अनि तपाईँहरूले 8-16वटा चाहिँ बाँदरहरूको लागि मात्रै पनि सुझाउनु भएको छ। त्यस्तै गरी नीलगाईदेखि लिएर सबैको चाहिँ समाधानको उपायहरू चाहिँ बताइसक्नु भएको छ। मेरो हजुरहरूलाई अनुरोध चाहिँ अब हामीले सबैले फिडब्याक दिइसकेका छौँ, अनि फिडब्याक दिइसकेपछि अब सकेसम्म छिटो यो रिपोर्ट सकिन्छ भने, किनकि यति हतार छ कि गुल्मीमा पनि अस्ति एक महिनाको दौरानमा 2 जनाको मृत्यु भइसक्यो। अस्ति भर्खर 2 दिन अगाडि हाम्रै नजिकै दिदी, मेरै छिमेकी नै एक हिसाबले हामीले गुमाउनु पर्यो। योभन्दा मेरो लागि महत्त्वपूर्ण अरू कुनै पनि विषय छैन। तपाईँले रिपोर्ट इमिडिएटली सकिन्छ भने यहाँबाट हाम्रो फिडब्याक लिइसकेपछि सकिन्छ भने भोलि नै मन्त्रीज्यूलाई बुझाइदिनु भयो भने त्यसपछि हामी इमिडिएटली अर्थमन्त्रीसँग बसेर यो बजेट रिलिज सम्बन्धी कामहरू चाहिँ हामीले गर्थ्यौँ। यो चाहिँ एकदमै हाई प्रायोरिटीमा राखेर गरिदिनु हुन मेरो अनुरोध छ। किन भन्दाखेरि हामीले मानव वन्यजन्तु सहअस्तित्व भनेका छौँ, सहअस्तित्व हो, तर अहिले मान्छे नबाँच्ने भयो कि हामी बाँदरलाई चाहिँ प्रायोरिटीमा राखिरहेछौँ। बाँदर कतिवटा मरे हामीलाई थाहा छैन, तर मान्छे चाहिँ मर्या मरै छन् हेर्नुहोस् होइन, हाम्रो आधिकारिक तथ्याङ्कहरूको रेकर्डहरूमा चाहिँ। त्यही भएर यसलाई चाहिँ एकदम हाई प्रायोरिटी राखेर लिएर जाउँ। मेरो कुरा चाहिँ यति हो। र अन्तिममा मेरो एउटा फिडब्याक मात्रै, यो हेरालो प्रणालीमा चाहिँ हजुरहरूले यो तालिम प्राप्त सङ्गठित भन्नुभएको छ, यसमा चाहिँ पूर्व प्रहरी अथवा पूर्व आर्मीहरू राखिदिनु भयो भने उहाँहरू अलरेडी ट्रेन्ड हुनुहुन्छ, अनि त्यो चाहिँ नछुटाइकन राखिदिनु होला होइन। र सँगसँगै चाहिँ उहाँहरूलाई कहिलेकाहीँ त्यो आफ्नो सेल्फ डिफेन्सको लागि चाहिँ तपाईँले अघि यत्र 8-9वटा देश अस्ट्रेलियादेखि लिएर युएसदेखि लिएर इटलीदेखि लिएर सबैको उदाहरण दिइसक्नु भएको छ नि त, भनेपछि त्यहाँ पनि होला नि त। त्यही भएर उनीहरूले त आफ्नो जनसङ्ख्या वैज्ञानिक रूपले नियन्त्रण गरिरहेछन् भने त्यहाँ पनि सेफ्टीको लागि चाहिँ उनीहरूलाई गियरहरू पनि दिनुपर्ने होला कि आफ्नो सुरक्षाको लागि, किनकि कहिलेकाहीँ बाँदरहरूदेखि लिएर बँदेलहरूदेखि लिएर मान्छेलाई नै हानिरहेको छ होइन, हातभरि जम्मै चिथरिरहेको छ, त्यस्तो केसमा त केही न केही त प्रोटेक्सन त गर्नु पऱ्यो नि त। त्यही भएर त्यो 6 नम्बर बुँदामा चाहिँ त्यो नबिर्सिकन राखिदिनु होला। अरू चाहिँ सकेसम्म छिटो कृषि मन्त्रीलाई बुझाउनु होला। इमिडिएटली हामीले अब कति साथीहरूले यहाँ दुई चारजना साथीहरू सांसदहरू लगेर हामीले कृषि मन्त्री सँगसँगै अर्थमन्त्रीमा पनि पुस गरेर सकेको छिटो यो चाहिँ प्रत्येक पालिकामा पनि यो रिपोर्ट चाहिँ हामीले पठाउने गरेर पहल गर्छौँ।